कलेजो दान गरेपछि मलाई थाहा भयो कि म जन्मेको दिन त मलाई थाहा थियो, तर म किन जन्मेको हुँ भन्ने कुरा चाहिँ यो डोनेट गरेपछि मात्र थाहा भयो। कलेजो दाताको रूपमा उभिएको छु। मैले आफ्नो बुबाको जीवन बचाउन पाएँ। यो दिन पाउने अवसर पनि मेरो लागि एकदमै ठुलो रह्यो। कलेजो दान गरेपछि मलाई थाहा भयो कि म जन्मेको दिन त मलाई थाहा थियो, तर म किन जन्मेको हुँ भन्ने कुरा चाहिँ यो डोनेट गरेपछि मात्र थाहा भयो। मेरो बुबाको समस्या आजभन्दा 6 वर्ष अगाडिबाट सुरु भएको हो। बुवाको कलेजोमा सिरोसिस नामको एक रोगले सताएको कारणले गर्दा टाइम टाइममा हामी काठमाडौँ आएर जचाइराख्ने गर्थ्यौँ। यो गाह्रो समयमा पनि डक्टरहरूले एकदमै हामीलाई आफ्नो मनैदेखिबाट आफ्नो आफन्तै सोचेर एकदम सेवा दिनुभएको कारणले गर्दा हामीलाई यो हस्पिटलप्रति ट्रस्ट चाहिँ एकदमै धेरै नै छ। अनि हाम्रो 6 वर्षबाट नै डाक्टर अमित कुमार श्रेष्ठ तथा डाक्टर रविन शर्मा, डाक्टर शिवम उहाँहरूले चाहिँ हामीलाई फलोअपमा एकदम हेल्प गरिराख्नुहुन्थ्यो। र बिचमा हामी गङ्गाराम हस्पिटल र दिल्लीको अपोलो हस्पिटल पनि गएर सबै चिज बुझ्दाखेरि चाहिँ बुवाको चाहिँ यो सिरोसिसको अन्तिम उपाय भनेकै ट्रान्सप्लान्ट रहेको कारणले गर्दा हामी फेरि नेपाल फर्केर आयौँ। तर नेपाल फर्केर आइसकेपछि चाहिँ हामीले मेडिसिटी हस्पिटललाई ट्रस्ट गरेर त्यो बेलाबाट नै नेपाल मेडिसिटी हस्पिटलको फर्स्ट लिभर ट्रान्सप्लान्ट हुने नेपालमा पहिलोचोटि नेपाली मेडिसिटीले गर्ने भनेपछि हामी चाहिँ त्यो कुरालाई धैर्यको रूपमा लिएर कुरिराख्यौँ। अनुभवी transplant doctor Rambabu liver transplant सर्जनसँग हाम्रो भेट पनि भयो र ट्रान्सप्लान्टको प्रोसेस अघि बढ्यो। एकदम नै गाह्रो भइसकेपछि मैले कलेजो दान गर्ने निर्णय लिएको हो। मेरो जीवनको एक अत्यन्तै माया गर्ने र हेरचाह गर्ने मेरो आफ्नै बुबालाई यसको आवश्यकता थियो। त्यसै कठिन समयमा डाक्टर रामबाबु शाहले दिएको प्रेरणालाई मलाई अत्यन्तै हिम्मत आयो र जुनै समय पनि उहाँले फोन 24 घन्टा हामीलाई उठाएर सबै चिजहरू बुझाइदिनु भयो र यो निर्णयको पूर्ण रूपमा हृदयबाट आएको थियो मेरो र एक सेकेन्ड पनि मलाई यो कुरामा डर पनि लागेन। सुरुदेखि नै सम्पूर्ण चिकित्सकहरूले प्रतिक्रिया अत्यन्तै सावधानीपूर्वक सबै चिजहरू अघि बढाइदिनु भयो। डाक्टरहरूले प्रत्येक चरण स्पष्ट रूपमा बताएर मेरो पूर्ण रूपको स्वास्थ्य छानबिन गरेर सुनिश्चित गरिदिनु भयो। शल्यक्रिया र त्यसपछिको रिकभरी पनि डाक्टरहरूले उत्कृष्ट सेवाको कारण सहजै सम्पन्न हुँदै गइरहेको छ। र यति भन्दै अस्पताल टिमप्रति चाहिँ म सम्पूर्ण अस्पताल टिमप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर डाक्टर शालिन अग्रवाल र उहाँका 4 सदस्यीय टोली, साथै doctor Rambabu, doctor Amit Kumar Shrestha, doctor Rabin, doctor Shivam तथा अनुशासित डाक्टरहरू, त्यसै गरी नर्सहरू, काउन्सिलरहरू, सम्पूर्ण सहायक कर्मचारीहरू, तपाईँहरूको सम्पूर्ण माया र व्यावसायिकता नै मेरो हिम्मत र आत्मविश्वासको स्रोत बनेको थियो। तपाईँहरूले केवल स्वास्थ्यकर्मी मात्र होइन, मेरो जीवनको एक महत्त्वपूर्ण हिस्सा बन्नुभएको छ। र म अरूलाई के सन्देश दिन चाहन्छु भने म सबैलाई अङ्गदानको बारेमा गम्भीरतापूर्वक सोच्नु भन्न चाहन्छु र जीवन दिन सक्ने सबैभन्दा शक्तिशाली तरिका हो। मलाई थाहा छ मेरो शरीरको एक भागले कसैको जीवन दियो भने अनुभूति मेरो जीवनको सबैभन्दा सन्तोषजनक र अर्थपूर्ण अनुभूति भएको छ। पूर्ण एकपटक सम्पूर्ण अस्पताल टोली र मलाई साथ दिने आफन्त साथीहरू सबैलाई धन्यवाद दिँदै यस्तो अर्थपूर्ण कामको हिस्सा हुन पाएका म साँच्चीकै गर्वित छु। साथै मैले मेरो परिवारलाई खुसी दिन सक्ने अवसर पाएको छु, जुन मेरो लागि अतुलनीय खुसी हो।